तिमी आजकल कहाँ काम गर्दैछौ? तिमी आजकल कहाँ काम गर्दैछौ अथवा तपाईले आजभोलि कहाँ काम गर्दै हुनुहुन्छ भनेर हामीले कसैलाई सोध्नु पर्दा Where are you working these days? Where are you working these days? These days भनेको आजकल अथवा आजभोलि। Where are you working these days? तिमी आजकल कहाँ काम गर्दैछौ? Where are you working these days? तपाईले कसैलाई सोध्नुभयो तिमी आजकल कहाँ काम गर्दैछौ भनेर, उत्तर आउँछ म अहिले दुबईमा काम गर्दैछु। म अहिले दुबईमा काम गर्दैछु अथवा म आजभोलि दुबईमा काम गर्दैछु भन्नुपर्दा I am working in Dubai now. I am working in Dubai now. तपाईहरूले दुबईको ठाउँमा आफूले जहाँ काम गर्नुहुन्छ त्यहाँको नाम राखेर पनि वाक्य बनाउन सक्नुहुन्छ। म अहिले दुबईमा काम गर्दैछु। I am working in Dubai now. साथीहरू, यसरी नै हामीले आजको क्लासमा क्वेसन एन्सरको प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले फेरि अर्को प्रश्न गर्न सक्नुहुन्छ, तिमीले यो काम कहाँबाट पायौ? तिमीले यो काम कहाँबाट पायौ अथवा तपाईले विदेश जाने अवसर कहाँबाट पाउनुभयो? दुबईमा तपाईले काम कसरी पाउनुभयो भनेर सोध्न खोजेको। त्यसैले तिमीले यो काम कहाँबाट पायौ भन्नुपर्दा Where did you get this job? Where did you get this job? तिमीले यो काम कहाँबाट पायौ? Where did you get this job? तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ मैले साथी मार्फत पाएँ। मानिलिउँ तपाईको साथी पहिले नै देखि दुबईमा हुनुहुन्थ्यो, उहाँले तपाईको लागि भिजा मिलाउनु भयो र काम मिलाउनु भयो। त्यसैले तपाईले भन्नुहुन्छ मैले साथी मार्फत पाएँ। भन्नको लागि अङ्ग्रेजीमा I got it through a friend. I got it through a friend. I got it भनेको यो मैले पाएँ, थ्रो भनेको मार्फत, अ फ्रेन्ड भनेको एकजना साथी। मैले साथी मार्फत पाएँ। I got it through a friend. I got it through a friend. त्यस्तै अब अर्को प्रश्न हेरौँ, तिमी अब कहाँ जाने योजना गर्दैछौ? तिमी अब कहाँ जाने योजना गर्दैछौ अथवा तपाईले अब कहाँ जाने प्लान गर्दै हुनुहुन्छ भनेर फेरि सोध्नु पर्दा Where are you planning to go next? Where are you planning to go next? तिमी अब कहाँ जाने योजना गर्दैछौ? Where are you planning to go next? Where are you planning to go next? म फेरि विदेश जाने योजना गर्दैछु। म फेरि विदेश जाने योजना गर्दैछु भन्नुपर्दा I am planning to go abroad again. I am planning to go abroad again. म फेरि विदेश जाने योजना गर्दैछु। I am planning to go abroad again. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिमी यहाँ कहिले आइपुग्यौ? तिमी यहाँ कहिले आइपुग्यौ अथवा तपाई यहाँ कहिले आइपुग्नुभयो भनेर सोध्नु पर्दा When did you arrive here? When did you arrive here? तिमी यहाँ कहिले आइपुग्यौ? तपाई यहाँ कहिले आइपुग्नुभयो? When did you arrive here? When did you arrive here? उत्तर आउँछ म हिजो राति आइपुगेँ। म हिजो राति आइपुगेँ भन्नुपर्दा I arrived last night. Arrive भनेको आइपुग्नु, arrived भनेको पास्ट टेन्स, आइपुगिसकेको। I arrived last night. म हिजो राति आइपुगेँ। I arrived last night.
You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. तिमी कहिले जानेछौ अथवा तपाईँ कहिले जानुहुनेछ भनेर सोध्नु पर्दा when will you leave? When will you leave? Leave भनेको निस्कनु अथवा जानु। तिमी कहिले जानेछौ? तपाईँ कहिले जानुहुनेछ? When will you leave? When will you leave? उत्तर आउँछ, म अर्को महिना जानेछु। म अर्को महिना जानेछु भन्नुपर्दा I will leave next month. I will leave next month. म अर्को महिना जानेछु। I will leave next month. तिमीले यो देश किन रोज्यौ? तिमीले यो देश किन रोज्यौ भनेर सोध्नु पर्दा why did you choose this country? Why did you choose this country? तिमीले यो देश किन रोज्यौ? Why did you choose this country? उत्तर आउँछ, किनकि यहाँ राम्रो अवसर छ। किनकि अथवा किनभने यहाँ राम्रो अवसर छ भन्नुपर्दा because it has better opportunity. Because it has better opportunity. Opportunity भनेको अवसर। किनकि यहाँ राम्रो अवसर छ। Because it has better opportunity. Because it has better opportunity. अर्को प्रश्न, म राम्रो काम कहाँ पाउन सक्छु अथवा मैले राम्रो काम कहाँ पाउन सक्छु भनेर सोध्नु पर्दा where can I find a good job? Where can I find a good job? म राम्रो काम कहाँ पाउन सक्छु? Where can I find a good job? Where can I find भनेको मैले कहाँ पाउन सक्छु, अ गुड जब भनेको राम्रो काम। मानिलियो तपाईँले कसैसँग सोध्नुभयो म राम्रो काम कहाँ पाउन सक्छु भनेर, उत्तर आउँछ तिमी अनलाइन पाउन सक्छौ। आजभोलि जब भ्याकेन्सीहरू अनलाइनमा छ्यापछ्याप्ती पाइन्छ। तपाईँहरूले अनलाइनबाट फर्म भरेर पनि काम पाउन सक्नुहुन्छ। त्यसैले तिमी अनलाइन पाउन सक्छौ भनेर हामीले कसैलाई भन्नुपर्दा you can find it online. You can find it online. तिमी अनलाइन पाउन सक्छौ। You can find it online. तिम्रो भिसा कहिले सकिन्छ अथवा तपाईँको कन्ट्र्याक्ट कहिले सकिन्छ भनेर सोध्नु पर्दा when will your visa expire? When will your visa expire? तिम्रो भिसा कहिले सकिन्छ? तपाईँको कन्ट्र्याक्ट कहिले सकिन्छ? When will your visa expire? When will your visa expire? उत्तर आउँछ, यो अर्को वर्ष सकिन्छ। यो अर्को वर्ष सकिन्छ भन्नुपर्दा it will expire next year. It will expire next year. यो अर्को वर्ष सकिन्छ। It will expire next year. तिमी अङ्ग्रेजी किन यति गम्भीर भएर सिक्दैछौ? तिमी अङ्ग्रेजी किन यति गम्भीर भएर सिक्दैछौ भनेर हामीले कसैलाई सोध्नु पर्दा why are you learning English so seriously? Why are you learning English so seriously? तिमी अङ्ग्रेजी किन यति गम्भीर भएर सिक्दैछौ अथवा तिमीले अङ्ग्रेजी किन यति ध्यानपूर्वक सिक्दैछौ? Why are you learning English so seriously?
तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि प्रेरणाको काम गर्नेछ। यदि तपाईहरूलाई मसँग केही कुराको सल्लाह सुझाव लिन र दिन परेमा तपाईहरू मसँग मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले यसै भिडियोको कमेन्ट बक्समा गएर हेर्नुभयो भने लिङ्क भेटाउनुहुन्छ। त्यो लिङ्कलाई थिचेर तपाईहरूले मसँग फेसबुक पेजमा जोडिएर मसँग कुराकानी गर्न सक्नुहुन्छ। अब हामी अगाडि बढौँ। भिडियोलाई एक लाइक गरिदिनुहोस्। उत्तर आउँछ, किनकि म आफ्नो भविष्य सुधार्न चाहन्छु। तपाईले कसैसँग सोध्नु भएको थियो, तिमीले अङ्ग्रेजी किन यति धेरै गम्भीर भएर सिक्दैछौ भनेर। त्यसको उत्तर हो, किनकि म आफ्नो भविष्य सुधार्न चाहन्छु। भन्नुपर्दा because I want to improve my future. Because I want to improve my future. किनकि म आफ्नो भविष्य सुधार्न चाहन्छु। Because I want to improve my future. अर्को प्रश्न गरौँ, तिमीले अङ्ग्रेजी बोल्न कहाँ सिक्यौ अथवा तपाईले इङ्ग्लिस बोल्न कहाँ सिक्नुभयो भनेर सोध्नु पर्दा where did you learn to speak English? Where did you learn to speak English? तिमीले अङ्ग्रेजी बोल्न कहाँ सिक्यौ? Where did you learn to speak English? उत्तर आउँछ, मैले अभ्यास गरेर सिकेँ। मैले अभ्यास गरेर सिकेँ भन्नुपर्दा I learned it by practice. I learned it by practice. Learn भनेको सिक्नु, लर्न भनेको सिकेको। मैले अभ्यास गरेर सिकेँ। I learned it by practice. तिमीले पढाइ कहिले पढ्छौ? तिमीले पढाइ कहिले पढ्छौ अथवा कतिखेर पढ्छौ भनेर सोध्नु पर्दा when do you usually study? When do you usually study? तिमी पढाइ कहिले पढ्छौ? When do you usually study? उत्तर आउँछ, म पढाइ राति पढ्छु। म पढाइ राति पढ्छु भन्नुपर्दा I usually study at night. I usually study at night. म पढाइ राति पढ्छु। I usually study at night. तिमी यति छिटो किन उठ्छौ अथवा तपाईँ यति छिटो किन उठ्नुहुन्छ भनेर सोध्नुपर्दा कसैलाई why do you wake up so early? Why do you wake up so early? तिमी यति छिटो किन उठ्छौ? तपाईँ यति छिटो किन उठ्नुहुन्छ? Why do you wake up so early? किनकि मेरो काम छ। किनकि मेरो काम छ भन्नुपर्दा because I have work. Because I have work. किनकि मेरो काम छ। Because I have work. तिम्रो फुर्सदको समय कहाँ बिताउँछौ? जस्तै तपाईको फुर्सद भएको बेलामा तपाईले के गरेर कहाँ गएर समय बिताउनुहुन्छ भनेर सोध्न खोजेको हो। त्यसैले तिम्रो फुर्सदको समय कहाँ बिताउँछौ भन्नुपर्दा where do you spend your free time? Where do you spend your free time? तिम्रो फुर्सदको समय कहाँ बिताउँछौ? Where do you spend your free time? Spend भनेको बिताउनु अथवा खर्च गर्नु। उत्तर आउँछ, म घरमै बिताउँछु। म घरमै बिताउँछु भन्नुपर्दा I spend it at home. I spend it at home. म घरमै बिताउँछु। I spend it at home. तिमी घर कहिले फर्कनेछौ? तिमी घर कहिले फर्कनेछौ अथवा तपाईँ घर कहिले फर्किनुहुन्छ भनेर सोध्नुपर्दा when will you come back home? When will you come back home? तिमी घर कहिले फर्कनेछौ? तपाईँ घर कहिले फर्किनुहुन्छ? When will you come back home. म छिट्टै फर्कन्छु। म छिट्टै फर्कन्छु भन्नुपर्दा I will come back soon. I will come back soon. म छिट्टै फर्कन्छु। I will come back soon. तिमी किन थाकेको महसुस गर्दैछौ? तिमी किन थाकेको महसुस गर्दैछौ भनेर सोध्नुपर्दा Why are you feeling tired? Why भनेको किन, are you भनेको तिमी हौ अथवा तिमी छौ, फिलिङ भनेको महसुस, टायर्ड भनेको थकान अथवा थकाइ। सबै जोडेर भन्नुपर्दा Why are you feeling tired? यसको नेपाली अर्थ के हुन्छ त? तिमी किन थाकेको महसुस गर्दैछौ? तिमी किन थाकेको महसुस गर्दैछौ? Why are you feeling tired? उत्तर आउँछ, किनकि मैले दिनभरि काम गरेँ। दिनभरिको कामको कारणले गर्दा थकान महसुस भएको हुन सक्छ, त्यसैले किनकि मैले दिनभरि काम गरेँ भन्नुपर्दा Because I worked all day. Because I worked all day. किनकि मैले दिनभरि काम गरेँ। Because I worked all day. Because भनेको किनकि अथवा किनभने, I worked भनेको मैले काम गरेँ, all day भनेको दिनभरि। Because I worked all day. मैले कहाँ सुधार गर्नुपर्छ? जस्तै तपाईले केही नयाँ काम गर्नुभयो र तपाईलाई कहाँनिर बिग्रियो, कहाँनिर राम्रो छ भन्ने कुरा अलिक ज्ञान नहुन सक्छ, त्यसैले तपाईले आफूभन्दा सिनियरसँग सोध्नुहुन्छ, म कहाँ सुधार गर्नुपर्छ अथवा मैले कहाँनिर सुधार गर्नुपर्छ, बिग्रेको छ भने कहाँनिर मैले सुधार गर्नुपर्छ भनेर सोध्नुपर्दा Where should I improve? Where भनेको कहाँ, should I भनेको मैले पर्छ, इम्प्रुभ भनेको सुधार्न। Where should I improve? म कहाँ सुधार गर्नुपर्छ? Where should I improve? तपाईले आफूमाथिको डाउट क्लियर गर्नको लागि आफूभन्दा सिनियरसँग सोध्नुहुन्छ, म कहाँ सुधार गर्नुपर्छ भनेर। उत्तर आउँछ, तिमीले आफ्नो बोल्ने क्षमता सुधार गर्नुपर्छ। तिमीले आफ्नो बोल्ने क्षमता सुधार गर्नुपर्छ भन्नको लागि अङ्ग्रेजीमा You should improve your speaking. You should भनेको तिमीले पर्छ, इम्प्रुभ भनेको सुधार्न, योर भनेको तपाईको, स्पिकिङ भनेको बोलीमा। You should improve your speaking. तिमीले आफ्नो बोल्ने क्षमता सुधार गर्नुपर्छ। You should improve your speaking. बुझ्नुभयो त साथीहरू? तिमी कहिले अभ्यास सुरु गर्ने अथवा तपाईले कहिलेदेखि अभ्यास सुरु गर्ने भनेर हामीले कसैलाई सोध्नु पर्दा When will you start practicing? When will you start practicing? तिमी कहिले अभ्यास सुरु गर्ने? When will you start भनेको तिमीले कहिलेदेखि सुरु गर्ने, प्र्याक्टिसिङ भनेको अभ्यास। When will you start practicing? उत्तर आउँछ, यदि आजैबाट सुरु गर्ने हो भने म आजदेखि सुरु गर्नेछु। म आजदेखि सुरु गर्नेछु भन्नुपर्दा I will start from today. I will start from today. म आजदेखि सुरु गर्नेछु। I will start भनेको मैले सुरु गर्नेछु, फ्रम भनेको बाट, टुडे भनेको आज। म आजदेखि सुरु गर्नेछु अथवा आजबाट सुरु गर्नेछु। I will start from today. तिमी यति आत्मविश्वासी किन छौ? तिमी यति आत्मविश्वासी किन छौ भनेर कसैलाई सोध्नु पर्दा Why are you so confident? Why are you so confident? तिमी यति आत्मविश्वासी किन छौ? Why are you so confident? Why भनेको किन, are you भनेको तिमी छौ, सो भनेको यति अथवा धेरै, कन्फिडेन्ट भनेको आत्मविश्वासी।
Why are you so confident? एकदमै राम्रो उत्तर आउँछ, किनकि म आफूमा विश्वास गर्छु। किनकि अथवा किनभने म आफूमा विश्वास गर्छु भन्नको लागि because I believe in myself. Because I believe in myself. किनकि म आफूमा विश्वास गर्छु। Because भनेको किनकि अथवा किनभने, आई भनेको म, बिलिभ भनेको विश्वास गर्नु, इन भनेको मा, माइसेल्फ भनेको म आफै। Because I believe in myself. अलिकति लामो प्रश्न उत्तर हेरौँ। तिमी यो सप्ताहन्तमा कहाँ जाँदैछौ अथवा तपाईँ यो हप्ताको अन्त्यमा कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नुपर्दा कसैलाई where are you going this weekend? Where are you going this weekend? तिमी यो सप्ताहन्तमा कहाँ जाँदैछौ? सप्ताहन्त भनेको हप्ताको अन्त्य, जस्तै तपाईँको हप्ताभरि काम गर्नुहुन्छ, शनिबार अथवा आइतबार छुट्टी हुन्छ, त्यसलाई हामीले सप्ताहन्त भन्छौँ नेपालीमा भने अङ्ग्रेजीमा विकेन्ड। बुझ्नुभयो त? उत्तर आउँछ, म परिवार भेट्न जाँदैछु। म परिवार भेट्न जाँदैछु भन्नुपर्दा I am going to visit my family. I am भनेको म छु, गोइङ भनेको जाँदै, टु भिजिट भनेको भेट्न, my family भनेको मेरो परिवार। सबै जोडेर भन्नुपर्दा I am going to visit my family. म परिवार भेट्न जाँदैछु। I am going to visit my family. तिमी मलाई कहिले फोन गर्ने अथवा तपाईले मलाई कहिले फोन गर्नुहुन्छ भनेर सोध्नुपर्दा when will you call me? When will you call me? तिमी मलाई कहिले फोन गर्ने? तपाईले मलाई कहिले फोन गर्नुहुन्छ? When will you call me? You are watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. म पछि फोन गर्नेछु अथवा म तपाईलाई पछि फोन गर्नेछु भन्नुपर्दा I will call you later. I will call you later. म पछि फोन गर्नेछु। म तपाईलाई पछि फोन गर्नेछु। I will call you later. तिमी किन मुस्कुराउँदैछौ? तिमी किन मुस्कुराउँदैछौ भनेर सोध्नुपर्दा why are you smiling? Why are you smiling? तिमी किन मुस्कुराउँदैछौ? Why are you smiling? किनकि म खुसी छु। किनकि अथवा किनभने म खुसी छु भन्नुपर्दा because I am happy. Because I am happy. किनकि म खुसी छु। Because I am happy. उनीहरू अहिले कहाँ काम गर्दैछन्? उनीहरू अहिले कहाँ काम गर्दैछन् भनेर सोध्नुपर्दा where are they working now? Where are they working now? Where भनेको कहाँ, are they भनेको तिनीहरू छन्, वर्किङ now भनेको काम गर्दै अहिले। वेयर भनेको कहाँ, आर भनेको छन्, दे भनेको उनीहरू अथवा तिनीहरू, वर्किङ भनेको काम गर्दै, नाउ भनेको अहिले। उनीहरू अहिले कहाँ काम गर्दैछन्? Where are they working now? उत्तर आउँछ, उनीहरू विदेशमा काम गर्दैछन्। उनीहरू अथवा तिनीहरू विदेशमा काम गर्दैछन् भन्नुपर्दा they are working abroad. They भनेको तिनीहरू अथवा उनीहरू, आर भनेको छन्, वर्किङ भनेको काम गर्दै, अब्रोड भनेको विदेश। They are working abroad. उनीहरू विदेशमा काम गर्दैछन्। They are working abroad. तिमीले आफ्नो लक्ष्य कहिले पुरा गर्ने? तिमीले आफ्नो लक्ष्य कहिले पुरा गर्ने भनेर सोध्नु पर्दा when will you finish your goal? When will you finish your goal? Your goal भनेको तपाईको लक्ष्य। When will you finish your goal? उत्तर आउँछ, म छिट्टै पुरा गर्नेछु। म छिट्टै पुरा गर्नेछु भन्नुपर्दा I will finish it soon. I will finish it soon. म छिट्टै पुरा गर्नेछु। I will finish it soon. तिमी यति केन्द्रित किन छौ? जस्तै तपाईले कसैलाई देख्नुहुन्छ एकदमै मेहनत गरिरहेको हुन्छ, सानो सानो कामलाई पनि एकदमै ध्यान केन्द्रित गरेर मेहनत गरेर काम गरिरहेको तपाईले देख्नुभयो भने तपाईले उसलाई सोध्नुहुन्छ, तिमी यति केन्द्रित किन छौ? तिमी यति केन्द्रित किन छौ भनेर सोध्नु पर्दा why are you so focused? Why are you so focused? Focused भनेको केन्द्रित हुनु। Why are you so focused? किनकि म सफलता चाहन्छु। किनकि म सफलता चाहन्छु भन्नुपर्दा because I want success. Because I want success. किनकि म सफलता चाहन्छु। Because I want success. तिमी भविष्यमा आफूलाई कहाँ देख्छौ? तिमी भविष्यमा आफूलाई कहाँ देख्छौ भनेर सोध्नुपर्दा where do you see yourself in future? Where do you see yourself in future? तिमी भविष्यमा आफूलाई कहाँ देख्छौ? Where do you see yourself in future? Where do you see yourself in future? उत्तर आउँछ, म आफूलाई सफल देख्छु। म आफूलाई सफल देख्छु भन्नुपर्दा I see myself successful. I see myself successful. म आफूलाई सफल देख्छु। I see भनेको म देख्छु, myself भनेको म आफूलाई, सक्सेसफुल भनेको सफलता। I see myself successful. के तिमीलाई फुर्सद छ अथवा के तपाईलाई फुर्सद छ भनेर हामीले कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा कसरी सोध्ने होला त? ल तपाईहरूले कमेन्ट गर्नुहोस् त साथीहरू। र तपाईहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आशा गर्दछु आजको क्लास तपाईहरूको लागि एकदमै युजफुल रहनेछ। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट र आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। साथीहरू, आजको लागि यति नै। हामी नेक्स्ट पार्टमा फेरि छिट्टै भेट्नेछौँ। त्यसको लागि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको प्रतीक्षा गर्नुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.